यो विश्वराज पोखरेल भन्ने मैले त अबको गृहमन्त्री यसलाई बनाउनु पर्छ होला सुदनपछि भनेर सोचिरहेको थिएँ, तर यो मान्छे त लास्ट शासकी रहेछ। एउटा प्रधानाध्यापक उसलाई सम्मान गर्न आएन भनेर जनताले जिताएर पठाएको मान्नेलाई सम्मान गर्न नआउने, स्वागत गर्न नआउने, जनताको मतलाई उ गर्ने भनेर चाहिँ थर्काएछ होइन। अहिले चाहिँ यसलाई राजसभाले चाहिँ माफी माग्न पठाएछ। माफी मात्र होइन कि यसका त सिस्नो पानीले हान्नुपर्ने होइन, यसलाई चाहिँ 5-7 दिनसम्म चाहिँ निलम्बन पनि गर्नुपर्ने हो। यो माननीय हुँदा त यस्तो रहेछ भने चाहिँ यदि मन्त्री गृहमन्त्री भएको भएले चाहिँ के के गर्ने रहेछ कि होइन। एकदमै एकदमै शासकी मान्छे रहेछ। हुन त पहिलादेखि पुलिस अब ठुल्ठुलो पदमा भएको मान्छे, अब मैले त धेरै कानुन सानुन बुझेको छ। जे होस् यो चाहिँ गृहमन्त्री सुदनको ठाउँमा गृहमन्त्री यो भए चाहिँ राम्रो हुन्छ होला, यसले राम्रो गर्छ होला जस्तो लागेको थियो कता कता। तर आज यसको यो भिडियो आइसकेपछि, हिजो यसको यो भिडियो आइसकेपछि मलाई लाग्यो यो मान्छे त लास्ट शासकी रहेछ। यसले चाहिँ गृहमन्त्री भएको भए झन् के गर्थ्यो होला, कस्तो गर्थ्यो होला। जब एउटा माननीय भएर त्यही ठाउँको जनताले जिताएर पठाएको छन् होइन, अझ तपाईँले मत दिनु भएन होला, तर यो ठाउँको मान्छेले त मलाई मत दिएर पठाएको छन्, त्यो मतको सम्मान गर्नु पर्दैन भनेर भन्दै गरिरहेको।
तपाईँ म गएपछि निस्किनु पर्दैन? यो जिल्लाको मान्य होइन, तपाईँ व्यवस्था गर्ने तपाईँको स्कुल नीतिको यो म मेरो विवाह यो मेरो स्कुल पनि मेरो जिम्मेवारीको ठाउँ हो, त्यसैले म पछ्याउँ। म ओखलढुङ्गामा सिडिओलाई उ गर्छु, तपाईँले म आउँदैछु भने निस्किनुपर्छ।